यो मेलामा हामीले 20 लाख रुपियाँ बचत गरेका थियौँ। त्यो 20 लाख बचत गरिराख्दा हामीहरूले 12,76,000 नेपाल सरकारको कर तिरेका थियौँ र त्यो बचेको 20 लाख रुपियाँ हो। त्यो 20 लाख प्लस यो घरेलु महासङ्घ काेहलपुर नगर समितिसित 2 लाख रुपियाँ थियो। यो हामी आफैले व्यवस्थापन गरेका थियौँ त्यो मेला लगाउनका लागि र त्यो 22 लाख रुपियाँ हाम्रो सुरुवात हो। त्यो सुरुवात पैसाले हामीहरूले भवन बनाउन कसिराख्दा हामीहरूलाई जग्गाको खाँचो भयो। त्यो जग्गा हामीले मेयर साहबलाई अनुरोध गऱ्यौँ। मेयर साहबलाई अनुरोध गरेपछि मेयर साहबले आफ्नो पहलमा यसलाई चाहिने जग्गा उपलब्ध गर्ने एउटा जमर्को गर्नुभयो र हामीलाई जग्गा उपलब्ध गरिदिनु भयो। यही माघ 1 गते यो भवनको शिलान्यास भएको थियो। ठिक एक वर्षमा हामीहरूले भवनलाई सम्पन्न गरेका छौँ र अझै हामीले यसलाई विधिवत रूपमा उद्घाटन गर्न सकेका छैनौँ। यसमा पनि हाम्रा कारणहरू छन्। हामीसित आर्थिकको अभाव छ। शिलालेख लेख्नलाई हामीलाई 1 देखि 1.5 लाखको आवश्यकता छ। त्यो जुटाउने तर्खरमा हामीहरू छौँ। अझै पनि हामीलाई आज पनि देखिहाल्नुभयो, हामीहरूलाई उहाँले 10 लाख रुपियाँ यस्तै साथीहरू सबैले दिइराख्नु भएको छ। शिलालेख लेख्न 1.5 लाख रुपियाँ लाग्ने भयो। शिलालेखपछि फेरि कार्यक्रम उद्घाटन गर्दाखेरि फेरि पनि हाम्रो अतिथिहरू सबैलाई बोलाउँदाखेरि अझै फेरि लाग्ने भयो। त्यही जुटाउने क्रमले गर्दाखेरि हामीलाई अलिकति ढिला भएको हो। र यसमा फेरि पनि हामीले यो भवनलाई नपुग्दा लास्टमा पनि हामीले नगरपालिकालाई अनुरोध गरेका थियौँ। नगरपालिकाले हामीलाई रु 5 लाख रुपियाँ चाहिँ हामीलाई फेरि पुनः थपिदिनु भएको थियो। त्यसले हामीले ऋणहरू तिर्न सफल भयौँ र अब हामी ऋणी छैनौँ हामीहरू। अब अझै पनि हामीलाई आवश्यक छ र काम त गर्न सकेका छैनौँ, तथापि हामी चाहिँ गर्नेछौँ भन्ने एकदम आशा र अभिलाषाका साथ अगाडि लागेका छौँ। नगर प्रमुखज्यूसित हामीले बारम्बार हामीलाई यो तालिम हाम्रा उद्योगीहरूका समस्याहरूका बारेमा, जस्तो उद्योग चलिराखेको छ, उद्योगमा काम गर्ने मजदुरहरू हामीले इन्डियाबाट हायर गर्नुपर्छ। त्यो हायर नगरेर हामीले यहीँ उत्पादन गरौँ। हामीलाई चाहिने मजदुरहरू उत्पादन गर्नको लागि हामीलाई केही सहयोगहरू, तालिमहरू गराइदिनुहोस् भनेर हामीले अनुरोध गरिराखेका छौँ। उहाँले दिइराख्नु भएको छ, हामीलाई भनिराख्नु भएको छ आश्वासन त अब फेरि सकिन पनि लाग्यो, अब धेरै उहाँले नगर्न सक्नुहोला। यो अब व्यवसायका उद्योगमा काम गर्ने मजदुरहरू कसरी उत्पादन गर्ने भन्नेतिर हामीलाई चासो छ। त्यो मजदुरहरू हामीले नेपालमै उत्पादन गर्न सक्यौँ भने, हाम्रो छेउकै मान्छेहरू उत्पादन गर्न सक्यौँ भने त्यसले अझै उद्योगलाई सफल अगाडि बढाउन सफल गर्छ भन्ने जस्तो मलाई लागिरहेको छ। र सम्मान त हामीले पायौँ। काेहलपुर नगरको नामलाई, हाम्रो काेहलपुरको नामलाई हामीले नेपालमा उद्योगीको माझमा सबैलाई चिनाएका छौँ। त्यो चिनाए बापत हामीलाई नगर प्रमुखज्यूले एक दुईवटा तालिमहरू हालिदिन्छु भन्नुभएको छ। तपाईँहरूले तालिम गर्नुहोस्, चलाउनुहोस्, तपाईँका उद्योगीहरूलाई संरक्षण गर्नुहोस् भन्नुभएको थियो। हिजो मात्रै पनि एउटा यो तालिम, एउटा उद्यमशीलता तालिम हामीले उद्योग सञ्चालन गर्न कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ नि उहाँले एउटा तालिम चाहिँ यहाँ सुरु भएको छ। त्यो 4 दिनसम्मको तालिम हो। त्यस पछाडि तिनलाई के उद्यमलाई अगाडि बढाउने, गरिराखेको उद्योग नै हाम्रो धराशायी छ, त्यसको लागि पनि कसरी पहल गर्ने भन्ने हाम्रो अग्रज उद्योगीहरू हुनुहुन्छ। अब भर्खरै छौँ, हामी सिकाइको क्रममा छौँ। यहाँहरूले हामीलाई सिकाउने हो, यहाँहरूले घचघचाउनुहोस्, त्यसलाई अगाडि बढाउने चाहिँ नि मैले प्रतिबद्धता गर्दै र यहाँ आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र यो नयाँ वर्षको शुभकामना पनि दिँदै मेरा भनाइहरू अन्त्य गर्दै र यो कार्यक्रमलाई पनि समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।